पठन संस्कृतिको विकास गर्ने उद्देश्यले स्थापित डाइनामिक पब्लिक लाइब्रेरीको छैटौं महाधिवेशन दमकमा सम्पन्न भएको छ। शनिबार दमक स्थित गोर्खा डिपार्टमेन्टमा औपचारिक कार्यक्रमको आयोजना गरी महाधिवेशन सम्पन्न गरिएको यसकी अध्यक्ष अनिता आचार्य भण्डारीले जानकारी दिनुभयो। उद्यमी तथा लेखक कर्ण साख्याको प्रमुख आतिथ्यतामा सम्पन्न भएको महाधिवेशनको अवसरमा पूर्व अध्यक्ष हेमन्त नेपालको पुस्तक मिराकल फर युथ समेत विमोचन गरिएको थियो। साख्य र लेखक नेपाल सहित अन्य अतिथिहरूको उपस्थितिमा विमोचन गरिएको पुस्तकले उजागर गरेको छ। दमक स्थित आस्था कलेजमा अध्ययन गर्दै गर्दा आफू डिपिएलमा लागेको र त्यहाँबाट नै आफूले अरूको पुस्तक पढ्ने मात्र होइन, त्यस्ता पुस्तक पढेर आफूमा आएको परिवर्तन र आफूले प्राप्त गरेको उपलब्धिलाई पुस्तकबाटै अभिव्यक्ति गर्ने लक्ष्य बनाएको लेखक नेपालले बताउनुभयो।
र मेरो बुक चाहिँ सर्वप्रथम नेपालमा भन्दा पनि वर्ल्ड वाइडमा फर्स्टमा पब्लिस गरेको थिएँ मैले एमाजोन केडिपीबाट। र पछि चाहिँ नेपालमा धेरैजनाले माग्नुभयो, तर एउटा बुक आइपुग्नलाई अहिले जति दाममा नेपालमा बुक एभाइलेबल छ त्यसको एराउन्ड 15 टाइम्स बढी तिर्दा मात्रै युएसबाट नेपाल किताब आइपुग्यो क्या। इभन मैले आफ्नै किताब पनि मैले 15 टाइम्स बढी दाम तिरेपछि जब मेरो हातमा 3-4 कपी किताब मैले त पनि इन्डियाबाट कसैलाई भनेर इन्डियामा रिसिभ गराएर ल्याइपुर्याएँ। अनि चाहिँ होइन, यसलाई त नेपालमा पनि कन्भर्ट गर्न सकिन्छ भन्ने फिल भएर अनि बुकलाई अफिसियल्ली पब्लिस गरिएको।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यसपछि कार्यक्रमको शुभकामना व्यक्त गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानकी सदस्य सुमित्रा वाङदेल चेलीले डिपिएलले युवा पुस्तामा पठन संस्कृतिको विकास कसरी गरेको रहेछ भन्ने कुरा आज डिपिएलकै मञ्चमा यसैका पूर्व अध्यक्षको पुस्तक प्रकाशनले पनि राम्रो प्रमाण देखाएको भन्दै प्रशंसा गर्नुभयो। पछिल्लो समय डिजिटल स्क्रिनमा रमाइरहेका युवाहरूलाई पुस्तकका पानासम्म ल्याउने काम सानो प्रयासले मात्र नभएर यो मेहनतलाई देशका कुना कुनासम्म पुर्याउन उहाँले शुभकामना व्यक्त गर्नुभयो।
यहाँहरूको यो जुन डिपिएल क्षेत्रीय रूपमा अथवा जिल्ला जिल्ला शाखा विस्तार भएको छ, यो नेपालभरि र अन्तर्राष्ट्रिय स्तरमै यो फैलिएर जान सकोस्।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। कार्यक्रममा डिपिएलका संस्थापक भेषराज नेउपानेले युवाहरूमा पठन संस्कृतिको विकास गराउँदै उद्यमशीलतामा लाग्न प्रोत्साहन गरिरहेको उल्लेख गर्नुभयो। यसैको प्रमाण आजको पुस्तक विमोचन रहेको उहाँले पनि बताउनुभयो। युवा नेतृत्व स्थापित र उत्पादन गर्न डिपिएल सधैँ कटिबद्ध भएर लागिरहने उहाँले बताउनु भएको छ।
आज छैटौँ महाधिवेशनमा आइपुग्दै गर्दाखेरि हामीले 6वटा राष्ट्रिय अध्यक्षज्यूहरूलाई पाइसकेका छौँ। अब डिपिएल त्यसरी नै अगाडि बढ्दै जाँदा आफूलाई अझै सशक्त बनाउँदै जानेछ भन्ने कुरामा म विश्वस्त छु र आजको यो कार्यक्रम अझै सफल रहोस्। म डिपिएल नेपालप्रति यो शुभकामना पनि दिन चाहन्छु।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line दमकमा।
साथै यही महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गरेको छ। वरिष्ठ उपाध्यक्ष दुर्गा प्रसाई खतिवडा दिवस अध्यक्ष बन्नुभएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा गुणराज गिरी, महासचिवमा कमल गैरे, उपाध्यक्षमा मणि गिरी, कोषाध्यक्षमा जीवलोक सापकोटा र निर्देशकहरूमा जेनिस चौलागाई, अश्विन तिमसिना, दीपक नेउपाने र मनिका गिरी चयन हुनुभएको निर्वाचन समितिले जनाएको छ।
ORS Original Rehydration Salts.